कार्यक्रमका विशेष अतिथि श्री जगत वहादुर केशी सरलाई म अनुरोध गर्दछु।
अब पुराना कुराहरू सम्झना आउँछ। मैले 2006 सालमा सिंहवाहिनी हाई स्कुलमा हाजिर भएको। मेरो बुवाको भोटे घोडा थियो, त्यसको अगाडि राखेर बुवाले ल्याउनु भयो। अहिले ढुङ्गानाजीको पसल भएको ठाउँमा दुई तले खरको फुस गरेको भवन थियो। अनि मेरो बुवाले त्यो घोडाबाट ओह्रालेर डोर्याउँदै लानुभयो। काठको भर्याङ थियो। माथि चढेपछि एउटा सानो कोठा थियो अफिस, एउटा यतापट्टि अलिक ठुलो क्लासरुम थियो, दुईटा क्लास एकै ठाउँमा चल्थ्यो। अनि त्यहाँभित्र बिर्के टोपी लगाएको, सुनको चाप लगाएको मान्छे, बाटुलो अनुहार गरेको, हँसिलो अनुहार गरेको मान्छे उपस्थित हुनुहुन्थ्यो, नारायणमान श्रेष्ठ, संस्थापक हेडमास्टर। त्यसपछि अर्को पिपी सर हुनुहुन्थ्यो, जुङ्गा अलिअलि पालेको थियो। उहाँले मलाई डोर्याउँदै लानुभयो। उहाँ चाहिँ मेरो दाजु अग्निप्रसाद खत्रीको मित पनि हुनुहुन्थ्यो। मेरो घरमा आउनु जाने गरेको हुनाले उहाँले लिएर जानुभयो। अनि काजीमान सर पनि कुर्सीमा बस्नु भएको थियो। अनि एनएम सरले मलाई, मेरो बुवाले भन्नुभयो मेरो छोरालाई अब अङ्ग्रेजी पढाउनु, मेरो बुवाको संस्कृत पढाउने इच्छा थियो। अनि अङ्ग्रेजी पढाउने उहाँको इच्छा अनुसार भएन, हामीले इच्छा गऱ्यौँ, मेरो दाजु अग्निप्रसादले अङ्ग्रेजी पढाउनुपर्छ भन्नुभयो। अनि त्यहाँ मेरो बुवाले भन्नुभयो मेरो छोरालाई के कसो गर्नुपर्छ सर पनि भन्नु भएन होला, जान्नुहुन्न थियो होला सर भन्नु। अनि ठिक छ भन्नुभयो नारायण सरले। अनि मलाई सोध्नुभयो तिमीलाई अङ्क आउँछ भन्नुभयो। आउँछ भने। के के आउँछ भन्नुभयो। दुई एकान दुई पनि आउँछ, एकदेखि सयसम्म पनि आउँछ भने। दुई एकान दुई भन त भनेर दुई एकान दुई, दुई दुना चार सबै भन्दै मैले। म अलिक फुची फुची भए पनि तगडै गर्छु के, नडराउने सरहरूको अगाडि। अनि त्यसपछि उहाँले अर्को एउटा के सोध्नु, घाम कताबाट उदाउँछ भनेर सोध्नुभयो। पूर्वबाट भने। ल ल चलाक रहेछ केटा त, ल एक क्लासमा भर्ना गरिदिने भनेर पिपी सरलाई दिनुभयो। त्यसरी म सिंहवाहिनी हाई स्कुलमा उपस्थित भएँ। 6 क्लास पास गर्यो, 7 क्लास पास गर्यो, दुई पटक होला मैले डबल प्रमोसन लिएँ। त्यति बेला क्लास चढ्नलाई पर्खिरहनु पर्दैन थियो, जसले राम्रो पढ्यो त्यसलाई क्लास प्रमोसन दिइन्थ्यो। त्यसपछि 7 क्लास पढेपछि 8 क्लास पढ्ने ठाउँ थिएन यहाँ। गोकर्णेश्वर हाई स्कुल धनकुटामा गयौँ हामी, चन्द्रबहादुर कार्की, गोविन्द मानसिंह कार्की, म त्यहाँ गोकर्णेश्वर हाई स्कुलबाट म स्कुल फर्स्ट भएँ। अनि त्यसपछि घरमा आएको थिएँ। अनि माथि मानबहादुर चौतारामा हाई स्कुल बढाउने भन्ने मिटिङ भयो। मच्छिन्द्र बहादुर तुम्बाहाम्फे, कृष्णबहादुरजी, गजेन्द्र बहादुरजी, तेजमानजी लगायत हाम्रो बुवा सलबहादुर खत्री, दिनप्रसाद निरौला लगायत त्यहाँ भेला भएर हाई स्कुल बनाउनुपर्छ अब भनेर चन्दा उठाउने कुरा भयो। अनि त्यति बेला 5 रुपियाँ 10 रुपियाँको ठुलो मूल्य थियो। अनि 25 रुपियाँ हाम्रो बुवाले दिने भन्नुभयो। अनि 4-5 जनाको म उठाएर पनि ल्याउँछु भन्नुभयो, उठाएर ल्याउनु भयो क्या। त्यसरी हाई स्कुल प्रस्ताव त्यहाँ मानबहादुरजीको चौतारोमा, अहिले त सिडिओ कार्यालय छ के छ पनि, त्यहाँ सुरु भयो। त्यसपछि 9 क्लास नपढी 10 क्लासमा हामी कोचिङ क्लासमा सुरु गऱ्यौँ। 9 जना थियौँ हामी, म, चक्रबहादुर शङ्कर, विष्णुकुमार तुम्बाहाम्फे, कमल सुवेदी, दयानन्द सुवेदी, जयभगत प्रधानाङ्ग, रामभगत प्रधानाङ्ग, हामी विद्यार्थीहरू थियौँ। अनि हामीले टेस्ट परीक्षा पास गऱ्यौँ। म त थोरै मार्क्स ल्यायो भने फर्स्टै हुने बानी मेरो, म फर्स्टै थिएँ। अनि त्यहाँ स्कुलमा हेडमास्टर हुनुहुन्थ्यो, बिहारी एकजना सर हुनुहुन्थ्यो उहाँ। अनि उहाँले चाहिँ नि अनि हेडमास्टर सुरु गर्दाखेरि शिक्षा इन्सपेक्टर भनेर एकजना आउँथे, नेपालभरिको एकजना रामसिंह ठकुरी भन्ने, यत्रो ठुल्ठुलो हात भएका, लामो लामो भुत्ला हातमा पनि भएको मान्छे, अग्लो डरलाग्दो। अनि उहाँले हामीहरूले क्लासमा आएर सोध्नुभयो, उहाँले त्यही सोध्नुभयो, घाम कताबाट उम्रिन्छ, पृथ्वी गोल छ भन्ने प्रमाण के छ भनेर दुई तिनवटा प्रश्न सोध्नुभयो। त्यो अलिक फुर्ती फार्ती मै थिएँ, जवाफ दिएँ। ओ राम्रो रहेछ केटाहरू भन्नुभयो भने। अनि उहाँले के भन्नुभयो भने, त्यति बेला एकजना हेडमास्टर हुनुहुन्थ्यो इन्डियाको, अर्को एकजना बिए पास गरेको मान्छे थप्नुहोस् र यसपालि एसएलसी दिनेहरूको 50% रिजल्ट भयो भने तपाईँहरूको हाई स्कुल स्वीकृत भयो भन्नुभयो उहाँले है। अनि हामी एसएलसी जाँच दिन धनकुटा धरान गयौँ, बेदी बिस्तर लिएर 4-5 दिनमा धरान पुग्यौँ, धर्मशालामा बस्यौँ। अलि टिका सरसँगै जानुभएको थियो। अनि हामीले रातभरि पनि पढ्यौँ, के के गऱ्यौँ गऱ्यौँ, पढ्यौँ, के के गऱ्यौँ त अरू के गऱ्यौँ। त्यसो गरेर हाम्रो चाहिँ नि 75% रिजल्ट आयो, 3 जना फेल, 6 जना पास। अनि त्यो 6 जना पास भएकोले हाई स्कुल स्वीकृत गर्न सजिलो हो। त्यस कारणले हाई स्कुल स्वीकृत गराउन पनि हाम्रो भूमिका छ भन्दा फरक पर्दैन होला। त्यसपछि 16 सालमा हाई स्कुल स्वीकृत भयो। टिकारा सर र त्यो ठिकै नाम महेश्वर प्रसाद दुईजना बिए पास गरेर टिचर भएर हामीले एसएलसी पास गरेको। एसएलसीको पहिलो ब्याचको पहिलो मै हो। त्यसरी स्कुल शिक्षाबाट मलाई हर्कजङ खापुङले काखमा बोलाएर मेरो घरमै बस्नुहुन्थ्यो उहाँ, मोराङको। उहाँले काखमा राखेर पढाउनु भयो। उहाँको छोटा छोटा 10-8वटा जारीमध्ये म तान्थेँ, नगर्नु हो भन्नुहुन्थ्यो उहाँ है। अनि काजीमान कर्णवाले यो रसो दीर्घको आइपुग्यो तिज लौले बीज खानेर लाउने भन्ने कविता पढाउनु भयो। अनि त्यसको स्पेलिङ गर त दीर्घ रसो भनेर त्यो सिकाउनु भयो काजीमान कर्णवा। उहाँ बहुत स्ट्रिक्ट हुनुहुन्थ्यो र उहाँले परेड खेलाउनुहुन्थ्यो। हामी ईश्वर बिर्से प्रार्थना गर्थ्यौँ, ईश्वर दुखीमा सुखीमा इत्यादि भनेर। अनि त्यसको लिड चाहिँ मैले गर्थेँ प्रायः। सरहरू उता उभिनुहुन्थ्यो, त्यो उसको पेटीमा बसेर म त्यो भन्थेँ, अनि अरू सबै साथीहरूले दोहोऱ्याउँथे। डिसिप्लिन थियो, सरहरूदेखि हामी डराउँथ्यौँ। आजभोलि अलिक डराउँदैन होला हौ विद्यार्थीहरू। त्यो एउटा चाहिँ नि एसएलसी पास गर्ने एउटा भूमिका मेरो रह्यो भन्छु म, मेरो साथीहरूको रह्यो। त्यसपछि अर्को चाहिँ म 24 सालमा टेकरा सरले बिदा लिने इच्छा गर्नुभयो, मलाई निमित्त हेडमास्टर बनाउनु भयो। त्यो निमित्त हेडमास्टर हुँदा अलिक छुचै थिएँ म, अलि नडराउने, विद्यार्थी नडराउने, टिचरलाई पनि प्याचपुच भन्ने खालको थिएँ म, अहिले पनि भन्छु म। अनि त्यो बेला चाहिँ नि पहिलो पटक सिंहवाहिनीमा फर्स्ट डिभिजन आयो, बसन्त कुमारले फर्स्ट डिभिजन ल्यायो। त्यसपछि पछिल्लो सालमा नारायण र अर्को दुईजनाले फर्स्ट डिभिजन, गणेश र नारायण भट्टराई दुईजनाले फर्स्ट डिभिजन ल्यायो। त्यसपछि फर्स्ट डिभिजन कति अहिले पनि धेरै ल्याउँछन् होला फर्स्ट डिभिजन, मलाई थाहा छैन। त्यसो गर्दा एसएलसीमा पहिलो विद्यार्थी, पहिलो ब्याच हामी सिंहवाहिनीमा फर्स्ट डिभिजन ल्याउने सुरुवातको कुराले मैले सिंहवाहिनीप्रति गर्व गर्नुपर्ने हुन्छ। यही सिंहवाहिनीको कारणले होला म त्यति बेला नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसन र नेवी सङ्घ भन्ने दुईवटा सङ्गठन विद्यार्थीको भर्खर सुरु भएको थियो। म त्यति बेलाको 5वटा जिल्ला धनकुटा जिल्लाको प्रचार सङ्गठन थिएँ, मन्त्री थिएँ नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसनको नेता थिएँ म। ह्यान्डमाइक लिएर जहाँ जहाँ हाट लाग्छ त्यहाँ गर्दै भाषण गर्दै हिँड्थेँ। त्यो भाषण गर्दा त्यति बेला 4वटा मुद्दा थिए। 14 सालमा पुष्पलाल श्रेष्ठ र मनमोहन अधिकारी हाम्रो घरमा आएर एक रात बास बस्नुभयो। उहाँहरूले रातभरि सिकाउनु भयो, त्यो सिकाएको कुरा हामी भन्दै हिँड्यौँ। झन्डै झन्डै म नेता भएको। अनि त्यो मुद्दा चाहिँ के थियो भने बेटी बेगर उन्मूलन, जातपात उन्मूलन, कोशी गण्डक समताको विरोध, यिनै कुराहरूको बारेमा हामी भाषण गर्दै हिँड्थ्यौँ। त्यसो गरेर सानोतिनो विद्यार्थी नेता पनि भएको थिएँ। पछि म त नलाग्ने भएँ, विष्णु कुमारजी लाग्नुभयो। यहाँ नेपाल कम्युनिस्ट पार्टीको जिल्ला सम्मेलन भएको थियो। त्यो जिल्ला सम्मेलनमा हाम्रो घरबाट हामी 3जना आउँथ्यौँ पढ्न, पद्मसिंह कोदाले, मानदोष दाई र म। अनि त्यो सम्मेलनको लागि त्यति बेला खर्च त हुँदैन थियो, आजभोलि जस्तो चन्दा व्यापारीसँग उद्योगपति त्यति बेला थिएन। अनि हामीले एक दुई माना चामल मागेर अनि एक दुई माना चामल धीरे धीरे चोरेर ल्याएर टिनमा, दोकानको घरमा हामी टिन राखेको दुईवटा टिनमा भर्यौँ हामीले। अनि त्यो सम्मेलनमा विष्णु कुमारजीलाई जितायौँ। त्यस्ता कुराहरू राजनीतिका पनि थिए। अहिले मलाई राजनीति त्यति मलाई इच्छा छैन, बुढो पनि भएँ। त्यसरी बिताइयो। अनि सिंहमा यो स्वर्ण जयन्तीको अवसरमा काजीमान सर, म, टिकरा सर यहाँ आएको थियौँ। सूर्य सुवेदी पनि हामी विद्यार्थी। बोल्ने क्रममा सूर्य सुवेदीले मलाई बोल्न मौका दिएको थियो। अनि त्यो मौकामा अगाडि बोल्ने विष्णु कुमारजी लगायत यहाँका साथीहरू तेनमानजीहरूले तिमीहरू काठमाडौँ बसेका छौ, अलिअलि हातधुन पनि गरे होला, यो स्कुललाई मद्दत गर न भन्नुभयो। अनि बोल्ने क्रममा मलाई र सूर्यलाई दिएको थियो पूर्व विद्यार्थीबाट। अनि मैले भने हामी धेरै धन कमाएर बसेका मान्छे त छैनौँ, तर हामी केही न केही गर्छौँ भनेर त्यसपछि गएर हामीले सिंहवाहिनी एलुमनाई एसोसिएसन खोल्यौँ। अब त्यो सिंहवाहिनी एलुमनाई एसोसिएसन खोल्दाखेरि दुईवटा ग्रुपको सक्रियता त हुने भयो, नेवी सङ्घ ग्रुप र अखिल ग्रुप। अनि यो चाहिँ पोलिटिकल नहोस् भन्नका लागि टिकरा सरलाई अध्यक्ष बनायौँ, त्यो मेरै भूमिका थियो। टिकरा सर अध्यक्ष हुनुभयो। अनि त्यसरी सिंहवाहिनी एलुमनाई सुरु गऱ्यौँ। पछि टिकरा सरले उहाँ बित्नुभन्दा सायद एक वर्ष अगाडि तिमीले मलाई जिम्मा लाग्यो, तिमी जिम्मा ल्याऊ भनेर म अध्यक्ष भएर 15-16 वर्षसम्म चलायो।
54,000 रुपियाँ हामी वार्षिक यहाँका छात्रवृत्ति दिन्छौँ। मैले मेरा मातापिता सलबहादुर हिमालका खत्रीको नाममा पनि दिने गरेका छु। त्यसरी हामीले सिंहवाहिनी एलुमनाई एसोसिएसनको तर्फबाट 3टा पब्लिकेसन पनि निकाल्यो। अहिले यहाँ प्रस्तुत हुँदैछ स्मृति विशेषाङ्क भनेर विद्यार्थीको मात्रै कविता विशेषाङ्क निकालेको छ। कविता विशेषाङ्कमा इन्डियाका आसामका कालेबुङ दार्जिलिङका पनि राइटरहरूको छ, त्यसलाई इन्टरनेसनल लेभलको भन्न पनि मिल्छ। त्यसरी 3टा प्रकाशन गरेका छौँ। अहिले भर्खरै एक महिना अगाडि मैले टिका सरको छोरा राजीव भाइलाई सिंहवाहिनी एलुमनाईको अध्यक्षता जिम्मा दिएँ। अब मलाई अलिक गाह्रो गाह्रो पर्यो। सिंहवाहिनीलाई सक्ने प्रयास गरियो। यही सिंहवाहिनीको कारणले म पूर्वाञ्चल विश्वविद्यालयको भाइस चान्सलर हुन पुगेँ। त्यसपछि महेश्वर मान श्रेष्ठजी, उहाँ पनि यही स्कुलको विद्यार्थी हो, तर उहाँले एसएलसी धनकुटाबाट पास गर्नुभयो। उहाँ पनि भाइस चान्सलर भयो, उहाँ बित्नुभयो। एउटा कुरा म यहाँलाई रिमाइन्ड गर्न चाहन्छु, डाक्टर निराकार मान श्रेष्ठको 3 कट्ठा जग्गा धरानमा बाँझगरामा रहेछ। उहाँले धरानको स्कुललाई दिन इच्छा गर्नुभएको थियो। मैले भने धरानको स्कुल त धनी छन्, त्यो सिंहवाहिनीलाई दिनुपर्छ भनेर मैले मोटिभेट गरेर सिंहवाहिनीको नाउँमा सायद छ होला जग्गा धनीपुरमा, होइन? तर दुःखको कुरा डाक्टर निराकारले धन्यवादको एउटा चिठी सिंहवाहिनीबाट दिएन। यो म लाज मानौँ कि सिंहवाहिनी हाई स्कुलको तर्फ 3 कट्ठा जग्गा भनेको अहिले धरानको करिब करिब 5 करोडभन्दा बढी पर्छ। त्यत्रो जग्गा दान गर्ने मान्छेलाई तपाईँले जग्गा दिनुभयो भए धन्यवादको चिठी पनि नलेख्नु त अलिक मजा भएन। मैले त उहाँलाई धन्यवाद दिएँ, तर अलिक मजा भएन। त्यो हिसाबले हेर्दा बाहिर बसेर पनि सिंहवाहिनीप्रति हाम्रो माया छ। किनभने जननी जन्मभूमि भन्छ नि, जननी जन्मभूमि स्वर्गादपि गरिएसी। म यहीँ जन्मेको, यहीँ हुर्केको, यही गढीको जङ्गलमा हाम्रो सानो दमाईले सिधेको झोलामा भ्यालक भ्यालक अङ्कगणित र अलजेब्राको किताब बोकेर आएको मान्छे, मलाई यहाँ आएपछि कस्तो खुसी लाग्छ, आनन्द लाग्छ। त्यसैले हामी बाहिर बस्ने सिंहवाहिनीको मान्छेहरू, व्यापारी एकजना यहाँ छन्, सुरेशजी उहाँ व्यापार गर्नुहुन्छ, बाँकी सबै मास्टर मात्रै छौँ यहाँ। 4-5 जना हेडमास्टर सिंहवाहिनीको हिमालय स्कुलको यहाँ 5-7 जना छन् है। त्यसो गर्दा हामी सिंहवाहिनीलाई नगद दिन सक्ने अवस्थाको हामी रहेनछ कि मास्टर। अब सुरेशजीको विचार यहीँ हुनुहुन्छ, हुन्छ। त्यसैले यो सिंहवाहिनीप्रति माया छ, यो ठाउँप्रति माया छ।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।